गरेको छ नि त दमन चाहिँ, दमन भए त थाहा छैन
रिपोर्ट देखाइदिउँ, रिपोर्ट देखाइदिउँ, हस्पिटलको रिपोर्ट देखाइदिउँ, हस्पिटलको रिपोर्ट भयो होला।
होइन। सुन्नु न, जस्तो लाठीचार्ज भयो होला, जस्तो के भन्यो तपाईँ त्यहाँ हेर्नुहोस् त। यो पाइन्छ, यो पाइन्छ, यो पाइन्छ त गर्नलाई, यो पाइन्छ त, यो पाइन्छ, यो पाइन्छ त गर्न, यो पाइन्छ गर्न। तपाईँ जानुहोस्, you can go there and see.
दर्शकवृन्द नमस्कार, मेरो नाम हो पारस भट्टराई। म यति बेला चितवनमा छु। चितवनको अरोमा कलेज अगाडिपट्टि बसेर तपाईँहरूमाझ बोल्दैछु।
कुनै केटीमाथि, कुनै नारीमाथि अनावश्यक दुर्व्यवहार गरेर त्यसलाई जीवनको सवाल हो नि, त्यसको जीवनमा अब दाग लाग्यो नि।
छात्राहरूमाथि दुर्व्यवहार गर्ने शिक्षकको विरुद्धमा नारा गर्जिएको छ। यति बेला मुर्दाबाद मुर्दाबाद भन्दै यति बेला विद्यार्थीहरू सडकमा न्यायको लागि उत्रिएका छन्। राम्रोसँग टेबलबाट कुरा गरेर सुनुवाई भएको भए उहाँहरू आन्दोलनमा उत्रिनुहुन्थेन, सडकमा आउनुहुन्थेन भन्ने कुरा छ विद्यार्थीको।
सुन्दैन, त्यही त त्यो भने स्कुल प्रशासनको कुरा हो कि स्कुल प्रशासनले त्यो छ नि पहिले उसले चाहिँ नि होइन यसो छ भने कारवाही गराए भए हुन्थ्यो, नभए
हजुर, अरोमा कलेज पढ्ने छात्राहरूमाथि दुर्व्यवहार भयो भन्दै यति बेला छात्राहरू आन्दोलनमा उत्रिएका छन्। अरोमा कलेज अगाडिको दृश्य यति बेला तपाईँहरूमाझ मैले प्रत्यक्ष देखाइरहेको छु।
अरोमा प्रशासनलाई जारी नै राख्नेछु र अरोमा प्रशासनलाई आजदेखि नै अरोमा प्रशासनको गेटमा तालचा लगाउनेछु भनेर।
तपाईँहरू वार्ताको लागि पहल गर्नु भएको छ कि छैन अहिलेसम्म?
बस्नको लागि कसैले मान्नु पर्यो नि, एकजना यता भाग्छ, एकजना उता भाग्छ, सबजना अपराधीलाई लुकाउन नै खोज्छ भने के गरी हुन्छ? प्रशासनमा पनि हामीहरूले राख्यौँ, तर कलेज प्रशासनलाई यसलाई केही मध्यनजर नगरिकन झन् अपराधीलाई लुकाउन खोज्यो। त्यस कारणले गर्दा आज हामीहरू सबजना मिलेर न्याय माग्नको लागि आफ्नो जे भयो नि दिदीबहिनीको नाताले न्याय माग्न।
कतिजना छात्राहरूमाथि दुर्व्यवहार गरेको भन्ने कुरा छ?
11 क्लासको 11 क्लासमाथि अहिले जुन चलिरहेछ त्यो खास गरेर 11 क्लासमाथि हो।
11 12 दुइटै ल्याबको
त्यसैले न्याय माग्नको लागि आज त्यसको माथि भएपछि कुनै अर्को केटीमाथि पनि
छात्राहरूले के भन्नुभएको छ? म उहाँसँग त भेट्न पाएको छैन। तपाईँले एउटा प्रतिनिधित्वको भूमिका निर्वाह गर्दै छात्राहरूले के भन्नुभएको छ? कसरी दुर्व्यवहार गर्नुहुन्थ्यो उहाँले?
उहाँले अब यस्तै अँगालो हाल्दै काखमा बसाएर यस्तै यौन दुर्व्यवहार जस्ता अनावश्यक कुराहरू गर्थ्यो ल्याबमा जाँदाखेरि, त्यहीहरू हो।
अँगालो हाल्ने
अब तपाईँहरूको माग के हो? अब कसरी तपाईँहरू मिल्ने कुरा छ त भन्नुहोस् त।
माग हामीहरू भने माग भन्दाखेरि अब त्यही यस्तो त अब अहिले नभन्दाखेरि कलेज प्रशासनले सबभन्दा पहिला अपराधीलाई लुकायो किन? योलाई नलुकाएको भए सही टाइममा सही निर्णय दिएको भए, सही न्याय दिएको भए यस्तो हुँदैन थियो। त्यसलाई लुकाएर फेरि अर्को दिन त्योभन्दा धेरै बढ्छ गर्छ नि, किनकि एकचोटि चोरी गरेकोलाई अपराध दिएन, अपराधीलाई न्याय सजाय दिएन भने पछि त त्यसलाई मनमर्दी हुन्छ नि, जे मन लाग्छ त्यही गर्छ।
कलेजले त कारवाही गरिसक्यो भन्ने कुरा आएको छ नि, के हो त?
कलेजले अब अहिले हामीहरू यस्तो, अहिले हामीहरू आन्दोलनमा आउँदाखेरि अहिले हामीहरू सस्पेन्ड गरेर कहाँ हुन्छ र?
गरेको छैन? कलेजले सस्पेन्ड गरिदियो अरे कलेजबाट।
कुनै केटीमाथि, कुनै नारीमाथि अनावश्यक दुर्व्यवहार गरेर त्यसलाई जीवनको सवाल हो नि, त्यसको जीवनमा अब दाग लाग्यो नि।
भनेपछि कलेजले सस्पेन्ड गरेर मात्र तपाईँहरूको माग पुरा हुँदैन। खास तपाईँहरूको माग के हो भन्नुहोस्?
सस्पेन्ड गरेछ कि छैन कहाँ केही प्रुफ
सस्पेन्ड गरेको छ भनेपछि गरेपछि मात्रै भएर भएन।
गयो, हामीलाई नै हेराएछ।
अरू के के माग भन्नुहोस्?
अपराधीलाई कानुनी कारबाही हुनु पर्यो
हजुर,
कारवाही हुनु पर्यो।
छिटोभन्दा छिटो। अहिलेसम्म पनि यो हामीहरू आन्दोलनमा उत्रिँदाखेरि सबजना सरहरूले भनिराख्नु भएको छ कि उहाँलाई कारबाही पनि भइसकेछ अरे, थानामा गई थुनेर लगिसक्नु भएछ पुलिसले। तर यस्तो अनावश्यक कुराहरू पनि फैलाइरहेछ, तर अहिलेसम्म त्यस्तो केही भएको छैन। अपराधीलाई अहिलेसम्म नि जति सक्दो लुकाउने प्रयासमा छ। त्यही भएर हामीहरू आज सबजना मिलेर हजुरहरूसँग यही आग्रह गर्छु कि आज हाम्रो दिदीबहिनीहरूसँग भयो, पछि अरू कुनैसँग यस्तो हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि सरसहयोग गरेर जे हुन्छ त्यो सरसहयोग गरेर अपराधीलाई छिटोभन्दा छिटो सजाय गर्नको लागि हामीहरू माग गर्दछु।
अब तपाईँहरूको माग सुनवाई भएन भने अब यो आन्दोलन झन् बढाउनुहुन्छ, चर्काउनुहुन्छ हो?
हाम्रो माग सुरु भएन भने जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामीले यो अरोमा प्रशासनलाई जारी नै राख्नेछु र अरोमा प्रशासनलाई आजदेखि नै अरोमा प्रशासनको गेटमा तालचा लगाउनेछु भनेर।
तपाईँहरू वार्ताको लागि पहल गर्नु भएको छ कि छैन अहिलेसम्म?
अहिले आज हामीहरूले फर्स्ट दिन चाहिँ यो के भन्छन् आन्दोलनमा उत्रियो, आजदेखि नै सबथोक सुरु गर्ने हो, जे प्रक्रिया गर्नुपर्छ न्याय कानुन पनि।
टेबलमै बसेर वार्ता गर्दाखेरि सहज होला नि वातावरण।
टेबुमा बस्नको लागि कसैले मान्नु पर्यो नि, एकजना यता भाग्छ, एकजना उता भाग्छ, सबजना अपराधीलाई लुकाउन नै खोज्छ भने के गरी हुन्छ? हामीहरू मात्र त भएन नि त्यस्तो गरेर।
You are not educated, you are uneducated, you will not get. त्यही हो, हो। अनि ल म सम्झाउँदैछु, तपाईँलाई बुझाउँदैछु।
त्यो आइमाईलाई बोला, त्यो आइमाईलाई बोला।
ल
पुलिस भयो भन्दैमा म बिरामी
हजुर पनि दमन भएको हो, लाठीचार्ज के भयो भन्नु त?
ब्रेस्टमा हान्यो, लडाइदियो, किच्यो, अनि त्यसो ब्रेस्टमा हान्न पाइन्छ? छातीमा हान्यो त खुट्टामा हान्यो, कतै हान्यो, ब्रेस्टमा इन्जुरी हुँदैन।
प्रोटेस्ट गर्न आएको कि के गर्न आएको?
उता पुलिस।
सर, ड्रेसमै हुँदाखेरि हान्न पाइन्छ त यसै स्टुडेन्टलाई?
हजुर
ड्रेसमै हुँदाखेरि यसै स्टुडेन्टलाई हान्न पाइन्छ सर?
छिटो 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 बोलाउनु त, छिटो बोलाउनु। त्यही हो, नाम भन्नु, नत्र केस गरिदिन्छु, नाम भन्नु, म केस गरिदिन्छु।
सुन्नु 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 सुन्नु,
उहाँको उत्तर सुनौँ न। पाइन्छ सर? केही भनिदिनुहोस् न उहाँहरूको अगाडि।
पाइन्छ, पाइन्छ भन्नु।
कस्तो कस्तो भन्दा तपाईँले
ड्रेसमा भएको स्टुडेन्टलाई दमन गर्न पाइन्छ, लाठीचार्ज गर्न पाइन्छ?
दमन गरेको छ नि, कहाँ दमन छैन? दमन भए त उहाँ फर्किनुहुन्थ्यो, भएको छैन
उहाँहरूले के भन्दै हुनुहुन्छ त?
रिपोर्ट देखाइदिउँ, रिपोर्ट देखाइदिउँ, हस्पिटलको रिपोर्ट देखाइदिउँ,
होइन। सुन्नु न, जस्तो लाठीचार्ज भयो होला, जस्तो के
लाठीचार्ज भयो भन्ने कुरा भयो नि त।
हस्पिटलको रिपोर्ट भयो होला, होला, भयो होला।
भने तपाईँ त हेर्नुहोस् त, गाडीको सिसा फोरेको छ, गाडीको सिसा फोरेको छ होइन।
भिक्टिम तपाईँ होइन, प्लिज तपाईँ होइन भिक्टिम।
ल ल ल, यो पाइन्छ, यो पाइन्छ, यो पाइन्छ त गर्नलाई, यो पाइन्छ त, यो पाइन्छ, यो पाइन्छ त गर्न, यो पाइन्छ गर्न। तपाईँ जानुहोस्, you can go there and see, पाइन्छ गर्न। पहिले चाहिँ एक्लै हेर्नु चाहिँ ऊ हो नि, यो पनि पाइन्छ ल, पाइन्छ गर्न, ल पाइन्छ गर्न, पाइन्छ त।
कसरी हुन्छ यसलाई शान्तिपूर्ण गर्नु पर्यो, वार्तामा बसाल्न कसरी हुन्छ, विद्यार्थीलाई गर्नु पर्यो नि त।
हो, अनि मान्नै हुन्न। वार्ताको लागि सुन्नु न, वार्ताको लागि सम्बन्धित पक्ष तयार छ होइन।
हजुर त
जसले चाहिँ त्यो दुर्व्यवहार गरेको उसलाई जिल्ला प्रहरी लिएर गइसकेको छ, त्यहाँ कुरा हुँदैछ। अब उहाँ थापेर गरिरहेको छौँ त होइन, हामीले समन्वय गरिरहेको छौँ यहाँ होइन, हुँदैन।
तपाईँहरूले समन्वयकारीको भूमिका राम्रोसँग निभाउनु भएन कि जस्तो भयो कि? अब के हुन्छ त? अब यही आन्दोलन मात्रै हुने हो त?
अब उहाँहरू सम्झनुहुन्छ, बुझ्नुहुन्छ, उहाँलाई बुझाएका छौँ, हामीले भनेका छौँ। तपाईँ यस्तो हुनुहोस् न, यो गर्दा हुँदैन नि त। वार्ताको लागि पनि एउटा प्रक्रिया हुन्छ, हुँदैन भने त्यसै वार्ता यहाँ बाटोमा बात हुँदैन। जिल्ला प्रहरी कार्यालयमा जो अभियुक्त उसलाई लिएर गइसकेको छ, उहाँको न्याय छ भनेको छ, न्यायको लागि ठिक छ, विद्यार्थी पनि बस्नुहोस्, दुई चारजना आउनुहोस् होइन।
के भन्नुभएको छ? विद्यार्थीको माग के छ भन्नुहोस् त?
हाम्रो प्रशासन सिडिओ साहब हामी सबै तयार छौँ। उसलाई मेन कुरो जसको अब उसलाई जाहेरी दिनु पऱ्यो के कसो, त्यहाँ हामी लगाइरहेको छौँ त।
जस्तो विद्यार्थीमाथि दमन पहिला पनि हुन्थ्यो अरे, जो शिक्षकले पहिला पनि दमन गर्नुहुन्थ्यो अरे, विद्यार्थीको कुरा सुनवाई भएन पहिला, त्यही भएर आन्दोलनमा उत्रिनु भयो।
अब त्यो सुन्नु, अब स्कुलको हो त्यो, अब त्यो कुरा त्यस्तो नि
राम्रोसँग टेबलबाट कुरा गरेर सुनवाई भएको भए उहाँहरू आन्दोलनमा उत्रिनु हुन्थेन, सडकमा आउनुहुन्थेन भन्ने कुरा छ विद्यार्थीको।
हो, त्यो कुरा हुन्थेन। त्यही त सुन्न, त्यो भने स्कुल प्रशासनको कुरा हो कि स्कुल प्रशासनले त्यो छ नि पहिले उसले चाहिँ नि होइन यसो छ भने कारवाही गराए भए हुन्थ्यो, नभए पनि जिल्ला प्रशासन अथवा नेपाल प्रहरीमा गएर उनीहरूले एटलिस्ट इन्फर्म गराए हुन्थ्यो नि त, उहाँले गर्नु भएन।
हजुर,
अब हामी त हेर्नुहोस् होइन, हामी त प्रहरी हौँ नि, हामी त प्रोटेक्ट सबै कर्तव्य हो, विद्यार्थी पनि हाम्रै हुन्, स्कुल पनि हाम्रै हो नि। हामीले त गरिरहेछौँ, हामी गरिरहेछौँ।
अब हजुरहरूले समन्वयकारी भूमिका निर्वाह गर्नु पर्यो, स्टुडेन्टलाई र प्रशासनलाई राखेर छलफल गर्ने वातावरण मिलाउनु पर्छ तपाईँले।
त्यही भएर हेर्नुहोस् न, त्यही भएर सुन्न, त्यही भएर पनि यत्रो हुँदा पनि हामीले यत्रो तपाईँले देख्नुभयो, तपाईँ गाडी कति लात्ती हाने, हामीले के गरेका छौँ छैन नि होइन। ल सुन्नु, तपाईँ देख्नुभयो नि त, तपाईँले यहाँ देख्नुभयो, तपाईँले त्यहाँ हेर्नुहोस् त कति गाडी फोरेछ, हामीले कति प्रोटेक्ट गऱ्यौँ त। नत्र त धेरै मान्छेले घाइते हुन्थ्यो हुन्थेनन्। अलिअलि त हामीले प्रोटेक्ट गर्ने क्रममा ठेलठाल त हुन्छ, त्यो हुँदैमा त्यसलाई त दमनै भएको तुरो होइन। हामी पनि त बुझ्छौँ नि बाबा, हामीलाई थाहा छैन होइन। हामी पनि के स्टुडेन्ट लाइफै नलिएर आएको होइन।
हजुरको नाम भनिदिनु त।
मेरो मनोज थापा।
गर्छु, तिमीहरूले मलाई रोकेर केही म रोक्नेवाला छैन।